बिहान पनि एकदमै सुन्दर सिटीमा यहाँहरूले भव्य स्वागत गरेर आज जुन कार्यक्रम राख्नुभयो, कार्यक्रम आयोजक साथीहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको अध्यक्ष काशीराम भण्डारीज्यू, हिजो राति पनि हामी उहाँ राति 11 बजीसम्म हामी बसिराख्नु भएको थियो। 12 बजी, 11-12 बजीसम्म हामी केही कुरा गऱ्यौँ र उहाँकै होटेलमा पनि बस्यौँ होइन। उहाँको चाहिँ मैले हिस्ट्री पनि पढेँ अलिकति चाहिँ के अरे हाम्रो सुन्ने कथा,
सुन्ने कथा, हेर्ने
हेर्ने कथामा चाहिँ साथीहरूले हिजो बेलुका अलिकति मैले त्यो हेरेको थिएँ। उहाँको सफल व्यक्तित्व हुनुहुन्छ। अब शेरबहादुरजी यहाँ हाम्रो एनआरएनएका यो यहाँ स्कटल्यान्ड परिषदको अध्यक्ष लगायत यहाँहरू उपस्थित, मैले सबैको नाम त लिन सकिनँ।
स्कटल्यान्ड
यहाँ एकदमै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, एकदमै चाहिँ स्कटल्यान्डका विज्ञ र एकदमै प्रबुद्ध व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई, दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक हार्दिक नमन, धन्यवाद छ र अभिवादन। आज छोटो समय लिएर आएको, एकदमै छोटो समय, तपाईँहरूले यो छोटो समयमा पनि यो व्यवस्थापन गरिदिनु भयो, यहाँ भेटघाट गर्ने अवसर दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले विगत करिब 3-4 महिना अगाडि नेपाल सरकारको भूमिकाबाट, एउटा कर्मचारीको भूमिकाबाट बाहिर आइसकेपछि सबै देश विदेशमा रहेका साथीहरू, विज्ञ साथीहरू र विभिन्न प्रोफेसनमा भएका साथीहरूसँग यस्तै इन्टरेक्सनहरू गर्ने भन्ने एउटा चाहिँ कार्यक्रम लिएर म विभिन्न ठाउँमा पुगेँ। गल्फ कन्ट्रीहरूको 4वटा देश, बहराइनबाट सुरु गरेर ओमन, युएई हुँदै कतार हुँदै करिब 15-16 दिनको त्यो भिजिट पनि मैले गरेँ। अनि त्यसपछि अस्ति करिब 20 दिन अगाडि म युएसएमा आएको थिएँ। 15-16 दिन युएसएको विभिन्न स्टेटमा धेरै कार्यक्रमहरू, करिब 8-10वटा कार्यक्रमहरू एटेन्ड गरेर युकेमा आएँ। अस्ति चाहिँ करिब 5-6 दिन भयो युकेमा आएँ। 11 तारिक आइपुगेको, आज 16 तारिक भयो होला, 17 तारिक भयो।
17।
चाहिँ युकेका विभिन्न कार्यक्रमहरू हिजोसम्म एटेन्ड गरेर फेरि पनि बाँकी छ। यो हाम्रो तमुदीले अर्गनाइज गरेको यो मेला, नेपाली मेला एटेन्ड गर्न फेरि 24 तारिकमा म आउँछु। भोलिबाट चाहिँ म बेल्जियम हुँदै यो विभिन्न 3-4वटा कन्ट्रीमा उतापट्टि युरोपतिर जाँदैछु। यी सबै भिजिटबाट मैले धेरै अनुभव बटुलेको छु। केही विषयहरू तपाईँहरूसँग राख्ने पनि छु। त्योभन्दा अगाडि नेपालकै विषय अलिकति राखौँ। मेरो व्यक्तिगत विषयहरू तपाईँहरूले जे राखिसक्नु भएको छ, म पनि एउटा गाउँबाट जन्मेर आएको, गाउँबाट सायद हामी यहाँ बसेका प्राय सबै गाउँमै जन्मेर यहाँसम्म आएर यति धेरै प्रगति गर्नुभएको छ। अब एउटा गाउँमा सुरु गरेँ, काठमाडौँ आएँ र अमृत साइन्स क्याम्पस हुँदै कलेज इन्डियामा एउटा स्कलरसिप पढेर एउटा इन्जिनियर भएर आएँ र प्राधिकरणमा जब सुरु गरेँ करिब 30 वर्ष काम गरेँ र त्यो बिचमा एउटा दुईवटा मास्टर्स पनि गरेँ, एमबिए र हाम्रो आफ्नै सब्जेक्टमा नेपालबाटै काम गर्दा गर्दै र प्राधिकरणभित्र करिब 30 वर्ष चाहिँ जुन एउटा काम गर्ने मौका पाएँ। सुरुदेखि मेरो कामको जिम्मेवारी गाउँ गाउँमा विद्युतीकरण गर्ने, गाउँ गाउँमा चाहिँ हाइड्रो पावर, सानो स्मल हाइड्रो पावर भन्थे, माइक्रो हाइड्रो पावर, स्मल hydro पावरहरूमा कुद्ने गर्थेँ। अनि त्यसपछि ट्रान्समिसन ट्रेड जेनेरेसन हुँदै म चिलिमेको एउटा म्यानेजिङ डाइरेक्टर हुन पुगेँ। वास्तवमा मेरो एउटा शिक्षाको क्षेत्रमा पनि मैले 8 वर्षमा एसएलसी सम्पन्न गरेको थिएँ। 8 वर्षमा सुरु गरेको, 8 वर्ष हुँदाखेरि क ख पढ्न सुरु गरेको र 8 वर्षमा मैले एसएलसी सम्पन्न गर्न सफल भएँ। दुईवटा क्लास चाहिँ मैले टपेरै, नर्सरी केजी भन्ने हुँदैन थियो। र मेरो चाहिँ जागिरे जीवनमा पनि मैले दुईवटा स्टेप चाहिँ टपेर एमडी भएको छु। मैले फ्री कम्पिटिसनमा, ओपन कम्पिटिसनमा हाम्रो 7 तह भन्ने हुन्थ्यो, 7 तहबाट 8 तह, 8 तहबाट 12 तह हुन्थ्यो। तर मैले 9 तह पनि चाहिँ जम्प गरेँ र 11बाट एकैचोटि एमडी भएँ। यो मेरो चाहिँ यो दुई दुई स्टेप जम्प गरेको हुनाले अलिकति उमेरमै कार्यकारी निर्देशक पनि हुन पाएँ। मैले चिलिमेबाट जुन कार्य एउटा जिम्मेवारी, एउटा कार्यकारी भूमिका पाएको थिएँ, चिलिमेमा केही चाहिँ काम गर्ने मौका पाएँ, त्यो प्लेटफर्म पाएँ। त्यो प्लेटफर्म पाएपछि मैले केही काम गरेँ र चिलिमेबाट निकाल्दै गर्दाखेरि, निस्किँदै गर्दा पनि त्यहाँ पनि करिब 1 महिनासम्म रसुवाका साथीहरूले आन्दोलन गरेका थिए। 1 महिनासम्म कुलमान घिसिङलाई त्यहीँ चाहिन्छ भनेर। त्यो चाहिँ करिब 2013-14तिर होला। अनि त्यसपछि म यता आएँ, अनि विद्युत प्राधिकरणमा 1-1.5 वर्ष त्यत्तिकै बसेँ। त्यसपछि कार्यकारी भूमिकामा 2016मा मलाई सरकारले अपोइन्ट गर्यो। त्यसपछि यो नेपालको एउटा लोड सेडिङको ठुलो मारमा परिरहेको अवस्था, त्यो मलाई अपर्च्युनिटी पनि भयो, एउटा ठुलो अपर्च्युनिटी, एउटा च्यालेन्ज, एउटा प्रब्लम जहाँ हुन्छ त्यहाँ अपर्च्युनिटी हुन्छ भन्ने मलाई लाग्छ। त्यो लोड सेडिङ अन्त्यसँगै लोड सेडिङ अन्त्य गर्नु एउटा पार्ट थियो, नेपालको लागि ठुलो समस्या थियो। तर जुन बेला लोड सेडिङ अन्त्य भन्थ्यौँ त्यो बेला चाहिँ करिब 50-55% मात्रै विद्युतीकरण, बत्ती पुगेको, एक्सेस पुगेको थियो। जहाँ बत्ती नै पुगेको थिएन, 24 घन्टा लोड सेडिङ थियो। ती व्यक्ति त्यो ठाउँहरूमा बत्ती पुर्याउनु चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो। त्यो भएको हुनाले हामीले चाहिँ 100% एक्सेस पुर्याउनुपर्छ भन्ने चाहिँ मलाई एकदमै खट्किरहेको विषय त्यो थियो। किनभने हामी पनि एउटा टुकीमा बत्ती बालेर पढेर आएको, करिब 39-40 सालतिर काठमाडौँ आउँदाखेरि बत्ती देखेको, अनि टुकी बालेर आएको। त्यो गाउँमा गाउँ गाउँमा बत्ती पुर्याउनु चाहिँ सबभन्दा ठुलो कुरा जस्तो लाग्थ्यो। र यो विगत 8 वर्षमा करिब करिब 100% चाहिँ घरहरूमा बत्ती पुर्याउन सक्यौँ, त्यो चाहिँ ठुलो ठुलो सफलता जस्तो मलाई लाग्छ। किनभने लोड सेडिङ अन्त्य चाहिँ सहरी क्षेत्रको लोड सेडिङ अन्त्यको कुरा थियो, तर त्यहाँ धेरै मान्छेले बत्ती नै पाएको थिएन। यो चाहिँ ठुलो सफलता जस्तो लाग्छ। अहिले हरेक घरमा, हरेक गाउँमा गाउँमा बत्ती छ, इन्टरनेट छ, बत्ती भएको हुनाले इन्टरनेट छ, केही भए पनि कच्ची भए पनि बाटो पुगेको छ, तर मान्छे छैन, यङ पपुलेसन छैन, त्यो ठुलो समस्या छ। अब त्यसपछि विद्युत प्राधिकरण घाटामा थियो, प्राधिकरणलाई नाफामा ल्यायौँ। विगत 8 वर्षमा करिब करिब 80-90 अरबमा नाफामा ल्यायौँ, त्यसैलाई लगानीमा कन्भर्ट गऱ्यौँ। प्राधिकरणको सम्पत्ति करिब करिब 211 अरब थियो त्यो बेला, अहिले करिब करिब 211 अरबबाट 700 अरब जति पुगेको छ। 3 गुणाले, 3-4 गुणा, करिब करिब 3 गुणाले चाहिँ सम्पत्ति बढेको छ। यो हामीले लगानी बढाएका थियौँ। र विद्युत क्षेत्रमा हामीले यति चाँडै इन्डिया र बङ्गलादेशसम्म एक्सपोर्ट गर्छौँ र बत्ती बेचेर पैसा केही कमाउँछौँ भन्ने सोचेको थिएनौँ। तर हामीले 3 वर्ष 4 वर्ष अगाडिबाट नै हामीले विद्युत बेच्न पनि सुरु गऱ्यौँ। इन्डियामा गत साल मात्रै करिब 18 अरबको विद्युत बेच्यौँ र किन्नेभन्दा करिब 5 अरब जति बेच्ने विद्युत चाहिँ बढी भयो। किनभने नेट एक्सपोर्टरको रूपमा हामी भयौँ। बङ्गलादेशसम्म बेच्यौँ, 40 मेगावाटसम्म बङ्गलादेश इन्डिया क्रस गरेर बङ्गलादेशसम्म बेच्यौँ। अहिले इन्डिया बङ्गलादेश बेचिरहेछौँ, बर्खायाममा हामी विद्युत बेच्छौँ।
यो अवस्था नेपालको लागि एउटा ट्रान्सफर्मेसन हो जस्तो लाग्छ। जुन बेला म आएको थिएँ 800 मेगावाटको विद्युत थियो। ब्रिटेन सरकारको सहयोगमा 1911मा 500 किलोवाटको चाहिँ फर्पिङ हाइड्रो पावर बनेको थियो। त्यसपछि 105 वर्षमा 800 मेगावाट बनेछ, तर विगत 8 वर्षमा करिब करिब 4000 मेगावाट पुगेको छ। करिब 5 गुणाले विद्युतको उत्पादन बढेको छ र खपत पनि बढेको छ। करिब 3-4 गुणाले खपत पनि बढेको छ। हाम्रो करिब 3-3.5 अरब युनिट खपत हुन्थ्यो नेपालमा, अहिले 12-13 अरब युनिट खपत हुन्छ। पर क्यापिटा कन्ज्युम्सन बढेको छ, तर भए पनि अझै पनि हामी न्यून खपत गर्नेमा देशहरूमा पर्छ। खपत बढाउनु पर्नेछ र जेनेरेसन पनि बढाउनु पर्नेछ। जेनेरेसनमा अहिले करिब 7000 मेगावाटको प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा छन् र करिब 12,000 मेगावाटका प्रोजेक्टहरू पिपिएका विभिन्न चरणमा प्राइभेट सेक्टरले अगाडि बढाइरहेको छ। यो एउटा ठुलो सिफ्ट चाहिँ हाइड्रो पावरमा भएको छ। यसलाई हामीले एउटा ठुलो पुँजीको रूपमा, अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। अघि हाम्रो डाक्टर साहबले भन्नुभयो नेपालको अपर्च्युनिटी के हो त भन्ने कुरा चाहिँ हाइड्रो पावरमा हाम्रो ठुलो अपर्च्युनिटी छ। हामीसँग 83,000 भन्छौँ, 83,000 होइन, त्योभन्दा बढी पनि छ। त्यो हामीले कसरी उत्पादन गर्छौँ, मार्केट कसरी हेर्छौँ भन्ने कुरालाई यसमा डिपेन्ड गर्छ। बर्खयामको पानी कसरी प्रयोग गर्ने, अप्टिमम पानी कसरी प्रयोग गर्ने र ओभरअल वाटर रिसोर्सेसको चाहिँ प्लानिङ कसरी गर्ने, optimized use of water resources, यो प्लानिङ चाहिँ एकदमै जरुरी छ। नेपालको हाइड्रो पावर मात्रै होइन, हाइड्रो पावर सँगसँगै रिजर्भयर प्रोजेक्टहरू, पिकिङ हाइड्रो प्रोजेक्टहरू, पम्प स्टोरेज प्रोजेक्टहरू बन्दाखेरि इनर्जी सेक्युरिटीको विषय मात्रै होइन कि वाटर सेक्युरिटी, फुड सेक्युरिटीको विषय पनि हामी सँगसँगै लानुपर्ने हुन्छ। र इन्डिया बङ्गलादेशसम्मको यो बेनिफिट, डाउनस्ट्रिम बेनिफिटदेखि अपस्ट्रिम बेनिफिट, धेरै कुरामा हाम्रो नेसनल प्लानिङ गरेर अगाडि बढ्नुपर्ने छ। त्यो चाहिँ हाम्रो एउटा ओभरअल नेसनको प्लानिङ गरेर अगाडि बढ्नुपर्ने छ। हामीसँग रिसोर्स छ, हाइड्रो पावरको यति ठुलो पोटेन्सियल छ, त्यो धेरै ठुलो पोटेन्सियल छ र त्यो सँगै सोलारमा पनि धेरै पोटेन्सियल छ। सोलारको पनि हामीसँग अहिले करिब करिब 200 मेगावाटको ग्रिड सोलार त हामीले बनाइ नै सकेका छौँ। करिब चाहिँ 1000-1200 मेगावाट जतिको पिपिए चाहिँ भएर अगाडि बढ्ने चरणमा छन् र धेरै अरू हाइड्रो चाहिँ सोलार प्रोजेक्टहरू पनि गाउँ गाउँमा अहिले तपाईँको बारीहरू सबै खाली छन्, खेती छैन, बारी खाली छ, जङ्गल हुन थालेछ। त्यस्ता ठाउँमा बरु सोलार राखौँ भनेर हामीले सोलारको कन्सेप्ट त्यो गाउँ गाउँमा, पहाडमा, तलको खेतमा भन्दा पनि पहाडको चाहिँ बारीहरू चाहिँ सोलारले बनायो भने उपयुक्त हुन्छ जस्तो लागेर त्यो कन्सेप्टमा पनि हामीले सुरु गरेका छौँ। नेट मिटरिङ, घरमा चाहिँ बत्ती राखेर चाहिँ नेट मिटरिङ गऱ्यो भने चाहिँ दिउँसो ग्रिडलाई दिने, बेलुका लिने, त्यो हिसाबले पनि त्यो प्रिन्सिपल पनि लागू गरेका छौँ। अब विभिन्न अब विन्डको पोटेन्सियल अलिक कम छ। विन्डको पोटेन्सियल हामीसँग अलिकति त्यो किसिमको जेनेरेसनको लागि विन्ड चाहिँ त्यो इफेक्टिभ छैन भन्ने छ। अब एकदम हाई स्पिडको विन्ड हाम्रो मुस्ताङतिर छ भने अरू क्षेत्रमा अलिकति कम छ भन्ने छ। त्यो नभएको त होइन, तर फिजिबल त्यति छैन भन्ने स्टडीले देखाउँछन्, तर त्यसको पनि धेरै स्टडीहरू हुनुपर्ने छ। अब नेपालको इलेक्ट्रिसिटी चाहिँ हामीले बङ्गलादेश, भारतसम्म बेच्न सुरु गऱ्यौँ, अब बेच्छौँ, फर्दर पनि बेच्छौँ, चाइनामा पनि जोड्दैछौँ, अब ग्रिड जोड्दैछ चाइनासँग, किनभने ल्हासादेखि तपाईँको मानसरोवरसम्म 1600 किलोमिटरको ट्रान्समिसन लाइन उहाँहरूले बनाउनु पर्ने थियो, उहाँहरूले बनाइसक्नु भएको छ। अब हाम्रो र त्यहाँ केरुङसम्मको जोड्ने काम चाहिँ चाँडै हुन्छ, त्यो प्रक्रियामा फाइनल चरणमा छ। करिब 2-3 वर्षमा चाइनासँग पनि जोड्छौँ हामी। त्यसले हामीलाई एकदमै फ्लेक्जिबल चाहिँ सोल्युसन दिन्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ तपाईँ नेपालको हाइड्रो पावर ग्रिड जोडेर ट्रान्समिसन लाइनबाट चाहिँ इन्डिया, बङ्गलादेश, चाइना बेच्ने मात्रै हो कि अब युरोपसम्म पनि नेपालको हाइड्रोपावर बेच्न सकिन्छ अब भन्ने कुरामा चाहिँ अहिलेसम्म त्यो टेक्नोलोजी त तपाईँ ट्रान्समिट गर्ने जुन किसिमले डेटा ट्रान्समिट गरे जस्तो इलेक्ट्रिसिटी ट्रान्समिट गर्ने टेक्नोलोजी त आइसकेको छैन, भविष्य आउनु पनि सक्ला होइन, तर अर्को माध्यमबाट बेच्न सकिन्छ भन्ने मलाई लागेको छ। किनभने अहिले ग्रिन हाइड्रोजन सुनिराख्नु भएको होला, ग्रिन हाइड्रोजन यति अहिले विश्वमा एउटा इनर्जीको सोर्स भइरहेछ है, ठुलो सोर्स। ग्रिन हाइड्रोजनबाट गाडी ठुल्ठुला गाडीहरू चल्न सुरु गरेका छन् र हाइड्रोजन भनौँ, हाइड्रोजनबाट, तर हाम्रो चाहिँ ग्रिन हो होइन। अनि त्यसपछि विभिन्न इन्डस्ट्रीहरूमा, विभिन्न माइनिङहरूमा हाइड्रोजनको प्रयोग भइरहेछ। इनर्जी जेनेरेसनमा पनि ब्याक टु हाइड्रोजनबाट इनर्जी, हाइड्रोजनबाट एमोनियाबाट कन्भर्ट गरेर ट्रान्सपोर्ट गरेर त्यो फेरि चाहिँ इनर्जी जेनेरेसनमा पनि युज भइरहेछ। त्यो म जापानमा एडिबीको एउटा कार्यक्रममा उहाँहरूले एक हप्ताको प्रोग्राम बनाउनु भएको थियो। जापानले अहिले अस्ट्रेलियाबाट चाहिँ ब्लू हाइड्रोजन भन्छ। उहाँहरूको हाइड्रोजन चाहिँ कस्तो भने ग्यासबाट बनाएको हाइड्रोजन, ग्यासलाई ब्रेक गर्यो भने हाइड्रोजन बन्छ, त्यसपछि कार्बन पनि आउँछ त्यहाँ, कार्बन इमिसन पनि भयो नि, त्यो कार्बनलाई चाहिँ व्यवस्थापन गर्ने, समुद्रमुनि चाहिँ व्यवस्थापन गर्ने, स्टोरेज गर्ने भन्ने रहेछ, त्यसलाई ब्लू हाइड्रोजन भन्छ। त त्यो ब्रेक गर्नलाई चाहिँ सोलर युज गर्नुभएको छ उहाँहरूले, त्यसलाई ब्लू हाइड्रोजन भन्छ। त्यो होइन, त्यो हाइड्रोजन चाहिँ के अरे जापानले सिप, त्यो क्यारियर ब्लू हाइड्रोजन क्यारी गर्ने सिपै बनाएको छ, छुट्टै सिप बनाएको छ, स्टोरेजको छुट्टै बनाएको छ। त्यो अलिक स्टोरेज र ट्रान्स।